मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। कसले बनायो दाजै उडी जाने बस, हाम्रो देशै उडायो, हाम्रो साखै उडायो। होइ च्याङ्बा ओइ च्याङ्बा, सुन न मनको मेरो कुरा, आप्पा र आमाको आँखा है छली, भेट्नलाई आउनु सैलुङ्गे चौतारी।
अनि सैलुङमा भेट्न आउनु चाहिँ भयो कि भएन?
होइन, यो गीतको लिरिक्स अब एउटा तामाङ प्राचीन हुन्छ नि एउटा, आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।
हेलो गाइस, नमस्ते। You are watching London Nepal News and it's me, your host Soni Shrestha. र आज हामी एउटा न्यू ब्रान्ड सोका साथमा हजुरहरूमाझ उपस्थित भएका छौँ। आजको सो रहेको छ सेलेब टक सो र यो सोमा चाहिँ हामी तपाईँहरूमाझ विभिन्न सेलिब्रेटीहरू लिएर आएर चाहिँ उहाँसँग सानो कुराकानीहरू गर्ने गर्छौँ र आजको हाम्रो यो फर्स्ट एपिसोड हो। र आजको हाम्रो यो फर्स्ट एपिसोडमा चाहिँ हामीसँग the Voice of Nepal season 2 को कन्टेस्टेन्ट हुनुहुन्छ निर्मला घिसिङजी हुनुहुन्छ। उहाँको चाहिँ स्वर एकदमै राम्रो मिठो छ, उहाँले एकदमै मिठो गीत गाउनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ निर्मलाजी हजुरलाई।
Hello, thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
हिजो आज केमा बिजी हुनुहुन्छ?
हिजो आज चाहिँ अब त्यही इन्टरभ्यूहरू अनि प्लस अब आफ्नै प्र्याक्टिस
प्र्याक्टिस, गीतहरू अहिले कतिको
सिङ्गिङमै छु। छ, मेरो भइराखेको छ।
भइरहेको छ?
हजुर।
भोइस अफ नेपालमा जानु भइसकेपछि उहाँ त्यहाँको माहौल कस्तो भयो?
माहौल एकदमै रमाइलो थियो।
हजुर
अडिसनबाट जब चाहिँ हामी डिजिटल अडिसनदेखि होइन नकआउटसम्म नै चाहिँ हाम्रो जर्नी त्यहाँसम्म थियो। मेरो जर्नी चाहिँ अब त्यहाँसम्मको जर्नी चाहिँ अब समग्रसम्ममा एकदम राम्रो थियो, रमाइलो थियो।
हजुर। अडिसन राउन्डमा हुन्छ नि, तपाईँ जानुभयो, गीत गाउनुभयो, त्यतिखेरको फिल कस्तो थियो? कतिको डर लागिरहेको थियो?
अडिसनमा अलिक डरै थियो, किनभने अब आफू सेलेक्ट हुने हो कि नहुने हो भन्ने थियो।
हजुर,
किनभने एकदम राम्रो राम्रो सिङ्गरहरू पनि उहाँहरू इन भइराख्नु भएको थिएन, त्यही भएर अब जे पनि हुनसक्छ भन्ने थियो। अब 50-50 थियो दुइटै।
50-50। तपाईँले गीत गाइसक्नु भएपछि तिनजना जज फर्किनु भएको थियो होइन?
हजुर।
हजुर। अनि तिनैजना जज फर्किसक्नु भएपछि तपाईँले कोच दीपलाई चुज गर्नुभयो। बाँकी दुईजना जजहरूमा चाहिँ के त्यस्तो केही थियो अथवा किन कोच दीपलाई नै तपाईँले किन चुज गर्नुभयो?
होइन, यस्तो अब कोच दीप फर्किनुहुन्छ कि फर्किनुहुन्न भन्नेमा चाहिँ अब त्यो फर्किनुहुन्छ जस्तो मलाई लागेको थिएन कि, अब आफू हुन्छु कि हुन्न भन्ने थियो कि, किनभने एकदमै टफ कम्पिटिसन थियो, जे पनि हुनसक्छ भन्ने नै थियो।
हजुर हजुर।
अनि दीप सर टर्न हुनुहुन्छ भनेर चाहिँ मैले अलिकति पनि होप गरेको थिएन। टर्न हुनुभयो, त्यो चाहिँ मेरो लागि एकदमै ठुलो अपर्च्युनिटी, अब अचिभमेन्ट हो भनौँ न एक हिसाबले। अनि मेरो चाहिँ के थियो भने यदि राजु दाई र अब दीप दाईमा दुईजनामा, दीप सरमा म दुईजनामा एकजनामा जान्छु भनेर मेरो मेन्टल्ली प्रिपेयर थियो।
अगाडि चाहिँ हजुरले राजुलाई चुज गर्नु।
दुईजनामा एकजनाकोमा चाहिँ जान्छु भन्ने नै थियो। अब भाग्यवश राजु दाई पनि टर्न हुनुभयो, दीप सर पनि टर्न हुनुभयो। अनि अब एउटा चाहिँ के थियो भने अब दीप सर चाहिँ अब इन्डस्ट्रीमा एकदमै धेरै उहाँको ठुलो नाम छ, अब उहाँ एकदमै ठुलो लेजेन्डरी पनि हो नेपाली म्युजिक इन्डस्ट्रीको। अनि उहाँसँग चाहिँ एकदमै धेरै एक्सपिरियन्सहरू पनि छ, अब सबैजनासँग छ। अब राजु दाईसँग पनि एकदमै उहाँ पनि धेरै लामो समयदेखि हुनुहुन्छ। र अब मैले दुईजनामा चुज गर्नु पर्दाखेरि चाहिँ अब दीप सरसँग अलिकति, राजु सर मैले अब पहिल्यैदेखि उहाँसँग मैले गीत पनि गाएको थिएँ, चिनजान पनि हाम्रो थियो होइन। अनि दीप सरसँग चाहिँ अब अलिक उहाँसँगको एक्सपिरियन्सहरू गेन गरौँ भन्ने एउटा त्यो सोचले पनि म उहाँसँग गएँ।
ओके, अडिसन राउन्डमा गीत गाउनुभएको यहाँ थोरै त्यही गीत यहाँ थोरै गुनगुनाइदिनु न,
अब मलाई भर्खर आइसक्रिम खाएर आएको थियो, नगाउँ होला हौ गीत चाहिँ हो।
सानो थोरै। हजुर।
ओके स्योर, मैले कोसिस गर्छु यो गीत गाउने। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
वाउ, एकदमै राम्रो। यति मिठो भोइस कसरी आउँछ?
मेरो मिठो हजुर।
यति मिठो सुरिलो छ होइन? भर्खरै आइसक्रिम खानु भएको थियो भने त्यो पनि मिसियो जस्तो लागिरह्यो।
भर्खर म चाहिँ अब आइसक्रिम है खाएर आएँ, स्वर आउँछ जस्तो मलाई लागेको थिएन, अब thank God अलिकति भए पनि आयो। अब हामी अब काम गरिरहेछौँ, स्ट्रगल गरिरहेछौँ, आफ्नो तर्फबाट हामीले कसरी हुन्छ प्र्याक्टिस गरिरहेछौँ होइन।
ओके। हजुर, फेरि म द भोइसमै फर्किन चाहेँ होइन।
के भन्ने अब? हजुर।
त्यहाँको वातावरण, तपाईँ अडिसनमा सिलेक्ट हुनुभएपछि ब्याटल राउन्ड, नकआउट राउन्डसम्म त बस्नुभयो, त्यहाँसम्मको जर्नी कस्तो थियो तपाईँको? त्यहाँको माहौल, त्यहाँको वातावरण?
जर्नी एकदमै रमाइलो थियो, किनभने सबैजना साथीहरू एकदमै राम्रो हुनुहुन्थ्यो। टिम दिपमा स्पेसल्ली हामी एकदमै राम्रो साथीहरू थियौँ, एकदमै रमाइलो भयो। जति पनि हामी अब सुटिङको लागि भेट हुन्थ्यो अथवा कहिले के को लागि होइन, अब कहिले अब यस्तो प्र्याक्टिसको लागि भेट हुँदा सबैजना एकदमै राम्रो फ्रेन्डली हुनुहुन्थ्यो। त्यही भएर जर्नी चाहिँ एकदमै राम्रो भयो कि कोही हामी एक आपसमा कोही चाहिँ एकदमै प्रतिस्पर्धी हौँ भनेर हामीले कहिले पनि सोचेनौँ होइन। सबैजना एकदमै राम्रो फ्रेन्ड अब हुन्छ नि। अब मेरो पेयरिङ ब्याटलमा अब शिवा गिरी हुनुहुन्थ्यो है, उहाँ छुट्टिँदाखेरि मलाई यस्तो नरमाइलो फिल भयो नि, अब मिलेको भए हामी दुवैजना सँगै जान पाए पनि हुन्थ्यो भन्ने त्यस्तो फिल पनि आयो। त्यही भएर एक अर्कामा हामी एक अर्काका लागि कम्पिटिटर थियौँ जस्तो चाहिँ फिल भएन।
सपोर्ट एकदमै हुन्थ्यो।
सपोर्ट एकले अर्कालाई अब मेरो विकनेस के हो त्यो भनिदिने होइन, अर्को पेयरिङ साथीले भनिदिने, कम्पिटिटर साथीले भनिदिने, अनि पछि त्यस्तो भयो एकले अर्कालाई सजेस्ट चाहिँ बढी भयो कि हाम्रोमा चाहिँ त्यो ग्रुपमा चाहिँ।
हजुर हजुर, भनेपछि एकदमै रमाइलो भयो। अनि त्यसपछि कोच दिपले चाहिँ तपाईँहरूलाई ट्रेनिङ कसरी दिनुहुन्थ्यो?
प्र्याक्टिसमा मात्रै हो हामी अब सरले हामी अब लाइभ राउन्डसम्म गएको भए अझ बढी चाहिँ उहाँसँगको त्यो कुराहरू हामीले लिन सक्थ्यौँ होला, एक्सपिरियन्सहरू होइन।
हजुर,
तर अब हामी नकआउटसम्म मात्रै भएको कारण त्यही प्र्याक्टिसमा उहाँले हामीलाई गाइड गर्नुहुन्थ्यो, यहाँनिर यस्तो, यहाँनिर यसरी स्वरलाई अलिकति खुलाउने, अलि यहाँनिर यसरी घुमाउने अथवा यहाँनिर कम घुमाउने, आफू कसरी प्रेजेन्ट हुनेमै उहाँले हामीलाई बढी गाइड गर्नुभयो।
भनेपछि एकदमै राम्रो भयो, कोच दिपले पनि राम्रो गाइड गर्नुभयो।
हजुर।
ओके, त्यस फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट थियो?
अब फ्यामिलीबाट सपोर्टै छ, किनभने उहाँहरूले एज अ सिङ्गर मलाई एकदमै राम्ररी सपोर्ट गर्नुभएको छ, स्वीकार्नु भएको छ फर्स्ट अफ अल होइन। नत्र त गाह्रो छ नि अब अहिले कि त अब हामी स्ट्रगल पिरियडमा हुँदाखेरि धेरै गाह्रो हुन्छ कि।
हजुर,
सो अब यो उसमा चाहिँ मलाई सपोर्टै छ उहाँहरूको।
सपोर्टै गर्नुभएको छ अहिलेसम्म, नगर तिमी यो फिल्डमा नहिँड चाहिँ भन्नुभएको छैन।
छैन, त्यस्तो छैन। म आफ्नो खुसीले अब आर्टिस्ट बनेँ होइन, मेरो रुचि भनौँ न, मेरो एउटा प्यासन।
एकदमै राम्रो फ्यामिली।
अनि उहाँहरूले चाहिँ अब मेरो रुचिमा तिमी यसो गर यसो नगर भनेर चाहिँ भन्नुभएको छैन।
ओके, तपाईँले the voice of नेपालमा आउनुभन्दा अगाडि दुईवटा एल्बम निकाल्नु भएको थियो।
हजुर।
फर्स्ट एल्बम हजुरको
अब फर्स्ट एल्बम चाहिँ मैले 2000 कति 61 सालमा होला, 61 सालमा गरेको।
कुन एल्बम थियो?
61 हो कि 62, ए नो नो 2071 सालमा गरेको।
2071 सालमा निकाल्नुभयो।
71 सालमा गरेको।
हजुर
त्यो चाहिँ रहर भन्ने थियो, त्यसमा 7वटा गीतहरू समावेश गरेको थिएँ मैले। एउटा चाहिँ तामाङ ल्याङ्ग्वेजको गरेर 2071 सालमा गरेको।
हजुर, त्यहाँको एउटा गीत गाइदिनु न थोरै।
ओके, यो गीत चाहिँ मेरो सेलो सङ हो, एकदमै राम्रो अब चल्यो भनौँ न। यो गीत म थोरै गाउन चाहन्छु। होइ च्याङ्बा ओइ च्याङ्बा सुन न मनको मेरो कुरा, होइ च्याङ्बा ओइ च्याङ्बा सुन न मनको मेरो कुरा, आप्पा र आमाको आँखा है छली भेट्नलाई आउनु सैलुङ्गे चौतारी, आप्पा र आमाको आँखा है छली भेट्नलाई आउनु सैलुङ्गे चौतारी। यो गीत चाहिँ राम्रो चल्यो त्यो एल्बमभरिकै भरिमै।
हजुर, एकदमै राम्रो छ। अनि सैलुङमा भेट्न आउनु चाहिँ भयो कि भएन?
होइन, यो गीतको लिरिक्स अब एउटा तामाङ प्राचीन हुन्छ नि एउटा भूगोललाई चाहिँ केन्द्रित गरेर त्यहाँ चाहिँ अब च्याङ्बा र मैच्याङलाई चाहिँ एउटा प्रतिबिम्ब बनाएर बनाएको हो एउटा हुन्छ नि तामाङ लयमा आधारित। अब सैलुङ अलिक धेरै टाढा पर्छ होइन, यहाँदेखि सैलुङसम्म डेटमा जान फेरि एकदम गाह्रो हुन्छ नि त।
गाह्रो हुन्छ, जहाँ मन मिल्छ जहाँ इच्छा त्यहाँ उपाय भन्ने पनि त हुन्छ नि।
हो हो, सैलुङ चाहिँ एकदम राम्रो पनि छ, अब अलिक टाढा पनि छ कि त्यही भएर।
ओके, कुनै दिन टाइम मिल्यो भने जानुपर्छ फेरि। त्यसपछि तपाईँको दोस्रो एल्बम।
दोस्रो एल्बम चाहिँ मैले कति 74तिर गरेँ जस्तो लाग्यो, 74, अहिले 76 है, 74मा गरेँ खबर भनेर मैले गरेँ, त्यसमा पनि 7वटा नै गीत राखेको छु मैले।
हजुर हजुर, त्यसमा पनि साथ, त्यसको गीत चाहिँ हामी एकछिनपछि सुन्छौँ।
हजुर
र तपाईँ गीतहरू गाउनुहुन्छ, कस्तो खालको टाइप अब हुन्छ नि टाइपहरू गीतको पनि बेसिक चाहिँ तपाईँ कुन युज गर्नुहुन्छ?
हजुर। बेसी चाहिँ अब मेलोडियस सङहरू नै मलाई अलिक मनपर्छ, तर अब जनर चाहिँ मलाई फेरि सबै मलाई हुन्छ नि आफूलाई गाउनलाई चाहिँ मलाई कम्फर्टेबल चाहिँ मेलोडियस सङहरूमै अलिक कम्फर्टेबल लाग्छ र मेरो भोकलमा चाहिँ स्विट अब स्विटनेस हुन्छ नि त्यो चाहिँ अब मेलोडी सङहरूमै हुन्छ भनेर मलाई भन्नुहुन्छ मेरो साथीहरूले।
हजुर हजुर।
र तर मलाई सबै खालको सङ्गीत मनपर्छ, गीत मनपर्छ, अब मेटल रक्सदेखि लिएर होइन जति पनि प्याटर्न छ नि हाम्रो सङ्गीतमा, नेपाली सङ्गीतमा, त्यो चाहिँ मलाई सबै मनपर्छ। सबैमा चाहिँ आफ्नो आफ्नो एउटा त्यो स्विटनेस हुन्छ नि त्यो सबैमा पाउँछु म।
यदि अब पछि गएर यो बाहेक अहिले जुन तपाईँले गरिराख्नु भएको छ त्यो बाहेक डिफ्रेन्ट टाइपको गीत आयो, अफर आयो भने तपाईँ गर्न सक्नुहुन्छ कि हुन्न?
होइन, मैले कोसिस त गरेँ, मैले अब म एउटा मेलोडी त्यो जनरको भए पनि मैले अब लोकगीतहरू पनि गाएँ होइन।
हजुर
अब यो लोकगीतमै पनि यो काठे भाका पनि मैले गाएको छु, सुदूरपश्चिमको छलिया लय हुन्छ नि त्यसमा पनि मैले कोसिस गरेको छु र मैले कोसिस गर्ने हो। अब मेरो भोकलमा चाहिँ कति स्विट हुन्छ त्यसमा डिपेन्ड हुन्छ।
हजुर, एउटा सुनिदिउँ न त।
आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो, आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। Thank you.
Thank you so much, यति मिठो यति स्विट भोइसमा गीत सुनाइदिनु भएकोमा। र तपाईँ अहिले स्ट्रगल फेजमै हुनुहुन्छ स्टिल होइन?
हजुर।
अझै the voice of नेपालमा आउनुभन्दा अगाडि चाहिँ तपाईँले यो लाइनमा लाग्दाखेरि चाहिँ कतिको स्ट्रगलहरू गर्नुभयो, कति अप्ठ्याराहरू आए?
अब अप्ठ्यारो, स्ट्रगल, सङ्घर्ष भन्ने बित्तिकै त्यहाँनिर अप्ठ्यारो हुन्छ होइन।
हजुर
त्यही भएर एकदमै धेरै अप्ठ्यारो, इभन अब अहिले पनि हामी स्ट्रगलरै हौँ। अब इन्डस्ट्रीमा अझै आफूलाई चाहिँ बेटर पर्फर्म गरौँ भनेरै हामी सङ्घर्षरतै छौँ।
हजुर
गाह्रो त निकै गाह्रो वेबाटै आयो भनौँ न, सहज थिएन मेरो लागि, किनभने सबै अब आफैले गरेँ कि कसरी हुन्छ आफैले म्यानेज गर्ने कोसिस गरेँ र एउटा जेरो लेभल हुन्छ नि मसँग, अब मेरो ब्याक सपोर्टमा पनि थिएन कोही पनि होइन।
हजुर हजुर
एउटा सिम्प्याथी हुन्छ नि, अब मेरो वेमा उहाँहरूले इन्टरफेयर त कहिले पनि गर्नु भएन, त्यही पनि हुन्छ नि अब फ्यामिलीको ब्याक सपोर्ट हुन्छ नि त, अब त्यो हरेक वेबाट हुनसक्छ।
हजुर।
त्यस्तो थिएन, म आफै उभिने कोसिस गरेँ कि एकदमै धेरै अप्ठ्यारोबाटै आएँ भनौँ न।
त्यतिखेर र अहिलेमा कति फरक छ?
अहिले केही हदसम्म फरक छ। हिजो मैले कोही पनि चिनेको थिएन, मैले भन्दा पनि मलाई अब
हजुर, पहिलाको निर्मला घिसिङ र हजुर
म कतै थिएँ, भिडभाडमै थिएँ होइन। अब भिडभाडमा त धेरैजना मान्छे हुन्छ नि, त्यसमा चाहिँ एउटा आफ्नो आइडेन्टिटी थिएन। अहिले चाहिँ थोरै भए पनि आफ्नो एउटा आइडेन्टिटी छ जस्तो लाग्छ मलाई।
पहिला पहिलाको निर्मला घिसिङ र अहिले भोइस अफ नेपालबाट चिनिनु भएको निर्मला घिसिङमा चाहिँ के फरक छ?
अब त्यही हो, भोइस अफ नेपालबाट हामीलाई प्लस पोइन्ट भयो है।
हजुर।
जतिजनाले हामीलाई चिन्नु भएको थियो र त्यसको चाहिँ एउटा सङ्ख्या दोब्बर भयो जस्तो मलाई लाग्छ। हिजो हामी थियौँ, इन्डस्ट्रीमै थियौँ, एउटा सर्टेन एरियामा हामी थियौँ होइन, अनि हाम्रो सर्टेन अडियन्स हुनुहुन्थ्यो। त्यो लेभल चाहिँ अहिले बढेको जस्तो लाग्छ।
हजुर, भोइस अफ नेपालले गर्दाखेरि चाहिँ प्लस पोइन्ट भयो।
हजुर हजुर।
ओके, अबको फ्युचर प्लान के छ?
अबको फ्युचर प्लान, अब सङ्गीतमा लाग्ने मान्छेको प्लान के हुन्छ त्यही त हो नि है, राम्रो राम्रो गीत ल्याउने।
प्रायः त अब होइन, एक दुईवटा एल्बम निकाल्ने, त्यसपछि नेपालमा मैले केही गर्न सकिनँ, म एब्रोड नै जान्छु, म बाहिरै जान्छु भन्ने हुन्छ। हजुरको चाहिँ त्यो छ कि छैन?
अब अहिले चाहिँ छैन है मेरो, म चाहिँ अब मेरो आफ्नै काममा म्युजिकहरूमै सङ्गीतमै आफू हुन्छु जस्तो मलाई लागेको छ र मेरो आफ्नो अब केही कामहरू पनि मैले गर्न बाँकी छ। सो म म्युजिकमै हुन्छु जस्तो लाग्छ मलाई।
म्युजिक बाहेक अरू केही गर्नुहुन्छ कि हुन्न?
होइन, म्युजिक बाहेक मैले पहिला चाहिँ अलिक कामहरू गरेँ, एज अ मिडिया पर्सन पनि मैले काम गरेँ होइन, रेडियो नेपालमा काम गरेँ, अब विभिन्न एफएमहरूतिर काम गरेँ, अनलाइन त्यो पोर्टल हुन्छ नि न्युज पोर्टल, त्यस्तोमा काम गरेँ। र अब अहिले चाहिँ अब म्युजिकमै छु। पहिला चाहिँ मैले त्यसरी आफै काम गरेर आफू सस्टेन्स हुने हुन्छ नि, आफ्नो रुचि पनि भयो त्यो एक त होइन, अब त्यहाँबाट अलिकति आफूलाई पकेट खर्च आउने र आफूलाई सस्टेन हुने भएको कारणले अब म्युजिकलाई पनि सपोर्ट हुने भएकोले मैले त्यसरी काम गरेँ।
हजुर। ओके, अब लास्ट हामी प्रोग्रामको लास्टमा छौँ। प्रोग्राम इन्ड गर्नुभन्दा होइन, हजुरको सेकेन्ड एल्बमको गीत सुनिदिउँ।
ओके, मेरो सेकेन्ड एल्बममा पनि मैले 7वटा गीत राखेको थिएँ र 7वटा गीतमध्येमा एउटा गीत चाहिँ खुबै त्यसले अडियन्सको मन जित्न सफल भयो कि।
हजुर,
विशेष गरी चाहिँ स्पेसल्ली अब सङ्गीतमा एउटा जुन लेभल हुन्छ नि, हामी इन्टरटेन पनि गर्छौँ र सङ्गीतमा हामी मेसेज पनि खोज्छौँ कि कहिलेकाहीँ, त्यो अब एकदम मेसेजेबल सङ छ यो, म यो गीत गाउन चाहन्छु। सरी। कसले बनायो दाजै उडी जाने बस, कसले बनायो दाजै उडी जाने बस, हाम्रो देशै उडायो हाम्रो साखै उडायो, हाम्रो देशै उडायो हाम्रो साखै उडायो, हरार उडेर नजाउन है, हरार उडेर नजाउन है, नबनाई कहाँ हुन्छ आफ्नै देशलाई, हो नबनाई कहाँ हुन्छ आफ्नै देशलाई, कसले बनायो दाजै उडी जाने बस। यस्तो थियो यो सङ चाहिँ।
यो चाहिँ देशभक्ति टाइपको।
यसलाई अब कस्तो देशभक्ति पनि हो एक हिसाबले होइन, अब यो एउटा आफ्नै देश बनाऊ भन्ने एउटा मेसेज हुन्छ नि, अब कस्तो खालको सङ भन्ने है यसलाई, एउटा मेसेजेबल सङ भनौँ न, मोटिभेसनल सङ यस्तै भनौँ।
हजुर, फेरि म द भोइसमै जान चाहेँ होइन।
ओके।
2 महिनाको यात्रा थियो हजुरको। 2 महिनाको यात्रामा तपाईँ चाहिँ एकदमै क्लोज कोसँग हुनुभयो? अब हुन्छ नि एकजना क्लोज फ्रेन्ड, बेस्ट फ्रेन्ड टाइपको कोसँग हुनुभयो?
क्लोज चाहिँ मैले भने नि, हामी 16 जना कन्टेन्डरमा सबैजना एक आपसमा एकदमै राम्रो घुलमिल भएको।
हजुर।
र अब स्पेसली मलाई अलिकति मोटिभेट हुन्छ नि त्यो गर्ने, अब सजेस्ट गर्ने साथीहरू धेरै हुनुहुन्थ्यो। अब विनय दाई एकदमै राम्रो है, उहाँले चाहिँ एज अ मलाई बहिनी भनेर एकदमै ल तिम्रो चाहिँ तिमीबाट अलिक होप छ है मलाई भनेर उहाँले मलाई त्यसरी एकदमै राम्रो सपोर्ट गर्नुभयो सिङ्गिङमा टेक्निकहरू होइन। अनि सबैजना राम्रो थियो। मलाई त अब शिवाजी मेरो साथी नै भयो है, अनि विकास लिम्बू, अनि पृथ्वी खनाल, जतिजना पनि हामी थियौँ नि, अब स्पेसली उहाँहरूसँग चाहिँ म अलि बढी क्लोज भएँ।
The Voice of Nepal season 2 चाहिँ कसले जित्ला जस्तो लाग्छ हजुरलाई?
अहिलेसम्म हेर्दाखेरि अब जसले चाहिँ अडियन्सको मन जित्न सक्छ उहाँले नै जित्ने हो है।
होइन, एउटा हुन्छ नि, मलाई चाहिँ यसले जित्ला जस्तो लाग्छ है भन्ने हुन्छ नि त।
किनभने एकदमै राम्रो सिङ्गरहरू जानुभएको छ, तर अडियन्सको सेन्टिमेन्टलाई क्याच गरेर कसले चाहिँ बेटर पर्फर्म गर्नुहुन्छ नि, उहाँले नै जित्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर
सबैजना 101 प्रतिस्पर्धा हुनुहुन्छ। अब यता राम लिम्बूको एकदमै तारिफ भइराखेको छ, जताततै रामै राम छ अहिले होइन।
हजुर।
त्यसपछि विकास लिम्बू भयो, अनि
अगाडि सनी श्रेष्ठ पनि एकदमै चर्चामा आउनु भएको थियो, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सनी श्रेष्ठ, हजुर, सबैजना राम्रो हुनुहुन्छ। कहिलेकाहीँ पर्फर्म आफूले
उहाँले लिरिक्स मिस्टेक गर्नुभएको थियो अगाडिको।
हो होइन, त्यहाँ चाहिँ प्रेसर कस्तो हुन्छ भने त्यो स्टेजै त्यस्तो हो कि तपाईँलाई कसरी हुन्छ, एकदम बढी प्रेसर हुन्छ। कहिलेकाहीँ अब लिरिक बिर्सिने चान्सेस पनि बढी हुन्छ होइन। त्यही हो, अब मैले के भनेर सबैजना एकदमै राम्रो सिङ्गरहरू हुनुहुन्छ, आफ्नो राम्रो बेस्ट पर्फर्म गर्नुहोस्, सबैजनालाई बेस्ट विसेस भन्न चाहन्छु।
नकआउट राउन्डबाट तपाईँ आउट हुनुभयो, त्यतिखेर तपाईँले एकदमै राम्रो पर्फर्म गर्नुभएको थियो, तर कोच दिपले चाहिँ तपाईँलाई नै किन आउट गराउनु भयो?
हजुर,
हजुरकोमा केही कमी कमजोरी थियो अथवा त्यतिखेर केही मिस्टेक भएको थियो?
होइन, यतो फर्मेटको कारणले त्यस्तो भयो होइन।
हजुर
अब ब्याटलमै पनि कस्तो राम्रो राम्रो प्रतिस्पर्धीहरू आउट हुनुभयो।
हजुर
अब मलाई ब्याटलमा मलाई एकदम सम्झिने चाहिँ हाम्रो विनय राज दाई होइन, अनि अनिस महर्जन एकदमै धेरै, मैले उहाँहरू चाहिँ एकदमै धेरै के भन्छु त्यो हुन्छ नि दावेदार हुनुहुन्थ्यो कि उहाँहरू, अब एकदमै राम्रो हुनुहुन्थ्यो, तर अनफर्चुनेटली उहाँहरू माथि जान सक्नु भएन।
हजुर।
त्यही भएर अब नकआउटमा पनि म पनि अब मेरो तर्फबाट पनि केही त्रुटि त अवश्य नै भयो। मैले तपाईँलाई भने नि कहिलेकाहीँ हामीले एकदमै बेटर पर्फर्म गर्छु भनेर प्र्याक्टिसमा पनि हामी राम्रो नै गरिरहेका हुन्छौँ र हामी मेन्टली पनि त्यही प्रिपेयर हुन्छ नि, त्यस्तो हुन्छ। तर कहिलेकाहीँ चाहिँ अब अनफर्चुनेटली स्टेजमा चाहिँ केही मिस हुन्छ, मेरोमा चाहिँ त्यो भयो जस्तो लाग्छ। र एउटा फर्मेटको कारणले गर्दाखेरि अब 9जनामा 6जना आउट भयो है।
म्युजिकलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? अझै सिक्नुपर्ने छ अथवा यति नै?
होइन, अब हाम्रो जिन्दगी लाइफ भनेको चाहिँ जहिले पनि त्यो लर्निङ प्रोसेसमै हुन्छ कि हामीले जहिले पनि आफूलाई इम्प्रुभ गर्नुपर्ने हुन्छ होइन। आज हामी जहाँ जति छौँ यसले त भोलिलाई त पुग्दैन नि त। आजलाई चाहिँ हामी सस्टेन होला, तर भोलिको लागि त हामी अझै पनि अपडेट हुनुपर्ने पर्यो। त्यही भएर अब म्युजिक म सिक्ने नै छु र आफ्नो प्र्याक्टिसलाई म जहिले नै अगाडि नै बढाउनेछु।
जाँदा जाँदै द भोइसमा अहिले जति पनि कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैजनालाई best wishes, all the best भन्न चाहन्छु, त्यही हो।
Thank you so much है, तपाईँले आफ्नो अब यस्तो बिजी टाइम लिएर हामीलाई टाइम दिनुभयो।
हजुर
बेस्ट अफ लक भन्न चाहन्छु हजुरको फ्युचरको लागि। Thank you so much.
हजुर, thank you so much, thank you so much तपाईँ सबैजनालाई thank you so much.
Celeb talk show आजलाई यति नै। मलाई कन्ट्रोल रुमबाट हेल्प गर्नुहुने लन्डनबाट शिव भण्डारी, अस्ट्रेलियाबाट तकदिर अधिकारी र मलाई क्यामेरामा साथ दिनुहुने सौरभ छेत्रीजीलाई धन्यवाद भन्दै म सोनी श्रेष्ठ तपाईँहरूबाट बिदा हुन चाहन्छु। लन्डन नेपाल न्युज हेर्दै गर्नुहोला।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।